I love your act भन्यो, thank you भने।
दाइ चाहिँ आफ्नो सरी
दाइ भनिदिनु भयो
Shit man, नयाँ आर्टिस्टको आएछ भन्ने टाइपको भयो। अनि उसले नमस्ते गर्यो, नमस्ते भने। अनि पछि पछि अनि अब के के कुन चाहिँ रोलमा आएछ भन्ने कुरा चाहिँ सोचिरहेको थिएँ।
यता पुची पुची होइन।
मुन्नी तिम्रो गेटअप चाहिँ हो कि आजको?
त पिङ्क कलर हामी नङ्गा पनि लागेको छु, सबैतिर पिङ्क लागेको छु।
जे होस् मागेर भए पनि मुन्नीले चाहिँ राम्रै लगाउने हो कि।
उहाँहरू भनेको त्यस्तो सिनियर आर्टिस्ट नि त, अनि म त कस्तो लक्की भएछु उहाँहरूसँग काम च्याक्क त्यो टिजरमा पनि कस्तो। Thank you so much guys for watching our video. I hope you guys like it and don't forget to like, comment and subscribe.
धन्यवाद।
अनि कस्तो लागिरहेछ त अब बहिनीलाई भेट्दा?
दाइ हो क्या
बहिनी होइन होला,
बहिनी त हो नि, भाइटीको लगाइदिनु भयो चाहिँ योपालि।
र भाइ चाहिँ लास्टमा लगाइदिएको त्यो एक्चुअल चाहिँ दाइले लगाइदिनु भएको थियो, मैले लगाइदिएको थिएन।
गर्लफ्रेन्ड सकिगनीमा गर्लफ्रेन्ड हो नि।
होइन, बहिनीलाई आफ्टर लङ टाइम भेट्दा कस्तो लागिरहेछ? बहिनीलाई आफ्टर लङ टाइम भेट्दा कस्तो लागिरहेछ?
अनुभव भनिदिनु न
अनि तिमी किन बहिनी बहिनी भनिरहेको?
हामीलाई जेलस भइरहेछ, हामी जेलस भइरहेछौँ।
तिमी म्यारिड मान्छे होइन?
दाइ, बहिनीलाई भेट्दाको अनुभव कस्तो भयो?
एकदमै खुसी लागिरहेको छ,
हजुरहरूलाई बहिनीलाई भेट्न कस्तो
त्यही हो।
मुन्नी दाइलाई भेट्दा कस्तो लागिरहेछ?
होइन तिम्रो पीडा चाहिँ के छ यार?
के दुश्मनी छ?
हामीलाई के थाहा होइन, दाजु बहिनी त सेम देखिएछ क्या है, सेम सेम दाजु बहिनी जस्तो देखिएको।
मसँग के दुश्मनी छ तिम्रो?
तर जोडी सुहाउँछ तपाईँहरूको।
भोलि हामी सँगै भिडियो पनि गर्दैछौँ।
हेलो नमस्ते, यहाँलाई स्वागत छ इन्टरटेन नेपालमा। र फाइनली दुईवटा एकजना यस्तो जोडीलाई भेटेका छौँ हामीले। उहाँहरूको म्युजिक भिडियो सुटिङ भइरहेको छ। अब सकिगुनी आउँदैछ, सकिगुनीलाई वेट गर्नु होला। अनि हाइलाइट्स देखेपछि थाहा पाइसक्नुभयो प्रियाना अनि भलै। मलाई त यति मारिसक्नु भयो भने उहाँहरूले कमेन्ट्समा अरू अरूको इन्टरभ्यू लिँदा पनि भलेको इन्टरभ्यू चाहियो, मुन्नीको इन्टरभ्यू चाहियो, सागर लम्साललाई कहाँ गयो, कक्रोच कहाँ गयो भन्ने हुन्छ होइन। जे होस् तपाईँहरूको यो डिमान्ड छ र फाइनली तपाईँहरू म्युजिक भिडियोमा पनि जोडी बाँधिँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर नमस्ते। पहिला सुरु सबभन्दा पहिला बोल्नुहोस् न। अनि ठिकै छ।
अनि एकदम खुसी लागिरहेको छ। प्रियानासँग मलाई लगभग 2-3 वटा भिडियोमा पहिला पनि कुरा भइसक्यो हो। उस घरि उसको टाइम नमिल्ने, घरि मेरो टाइम नमिल्ने, अहिले ठ्याक्क अहिले जुरेको छ र बाँधिँदैछौँ एउटै भिडियोमा।
अब यो
जोडीमा बाँध्ने होइन कि एउटै भिडियोमा चाहिँ बाँधिदिएका छौँ।
हजुर हजुर,
केमिस्ट्रीलाई त्यो बिल्डअप गर्नलाई अनि त्यो के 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 त्यो रसायनहरू के के हाल्नु पर्दो रहेछ?
त्यस्तो केही पनि पर्दैन जस्तो, किनभने हामी सुरुदेखि नै क्लोजै भयो नि त, अनि त्यही भएर त्यो धेरै दुःख गर्नु परेन। एउटा रिलेसन त्यो जुन थियो नि त्यो गाह्रो भएन क्या, त्यो को एक्टरको रिलेसन it was fine नै, गाह्रो भएन, सजिलो भयो थियो।
काम गर्न सजिलै भयो।
हामी भद्रगोलमा मुन्नी भएर प्रवेश गरेका थियौँ होइन, तपाईँले खुब लाइन हान्नु भएको थियो।
त्यो बलैले हाने
हजुर, त्यो चाहिँ मुन्नीले हाल्नुभयो।
त्यो फर्स्ट टाइम भेट्दाखेरि चाहिँ कस्तो थियो तपाईँहरूको केमिस्ट्री? के छ सुरुमै भेट्दाखेरि कसले बोली सुरु गर्नुभयो? आज म्युजिक भिडियोमा तपाईँहरू जम्दै हुँदाखेरि, जोडी बाँध्दै हुँदाखेरि फर्स्टमा चाहिँ कसले बोल्नु, को सुरु गर्नुभयो?
होइन, त्यो जहाँसम्म लाग्छ मैले नै, किनभने म त त्यो नयाँ थिएँ नि त त्यहाँ, अनि सबैजना सिनियर आर्टिस्टहरू अब दाइहरूलाई गएर नमस्ते भन्नु परिहाल्यो, अनि म यस्तो यस्तो अनि हजुरको म एकदम फ्यान हो नै भनेको थिएँ, राम्रो लाग्थ्यो काम, अनि त्यही भएर।
अनि त्यसपछि सागर लम्साल बलैले के गफ दियो?
गफ धेरै दिनुहुन्न, खै दिनुहुन्छ जस्तो दिनु हुँदैन है। अह
है। त्यो बेलामा त हाम्रो नमस्ते भन्यो, नमस्ते भने त्यति मात्र हो।
नमस्ते मात्रै भयो थियो, सीमित थियो त्यो, त्योभन्दा बढी।
लगभग फर्स्ट एपिसोड त त्यतिमै सकियो। अनि सेकेन्ड एपिसोडमा ऊ आयो अनि I love your act भन्यो, thank you भने। सेकेन्ड एपिसोड त्यति भन्यो के अरे होइन।
सेकेन्ड एपिसोड दुईवटा मात्रै गरेँ जस्तोसम्म।
अनि त्यसपछि सिरियलै बन्द भयो भद्रगोल। अब सकिगयो नि आउँदैछ।
बन्द चाहिँ बन्द भएको छैन, अरूले उहाँहरूले खेलिरहनु भएको छ।
सकिएको नै आउँदैछ होइन। जस्तै कि तपाईँहरूको भनेपछि त्यो हामी भिडियोमा हेर्दाखेरि चाहिँ, भद्रगोलको भिडियोमा हेर्दाखेरि चाहिँ दुईजनाको केमिस्ट्री भयङ्कर छ होइन। भलैले अति नै गरेको छ, लास्टमा गएर चाहिँ भाइ बनाइदिनु भएको छ। भाइ कि दाइ?
मलाई हो र
नो, मैले चाहिँ कक्रोच दाइलाई चाहिँ टिका।
कक्रोजलाई हान्छ त, मलाई कहाँ दाइ बनाउँछ
हजुर
होइन, तपाईँले पनि साइड लाग्नु, साउन्ड साइड लाग्नु लगाइदिएको छ नि त।
यार। ऊ कक्रोचसँग गइसकेपछि चाहिँ मैले कक्रोच र ऊ कक्रोचको ड्याडी र उसको ड्याडीलाई मित लगाइदिएपछि दाजुबहिनी भए।
गइसक्यो।
अनि म गायब भएँ नि त बिचमा बिचमा फेरि अनि जिग्री इन्ट्री भयो।
तपाईँले त्यस्तो कुनै तिकडम अप्नाउनु भएको छैन अहिलेसम्म माया आफ्नो प्रेमलाई प्राप्त गर्नको लागि?
माया बसेको छैन यार, त्यस्तो गर्नु परेको छैन अहिलेसम्म। अब भविष्यमा परिहाल्यो भने गर्छु कि, त्यो टेक्निक भद्रगोलले सिकाइरहेछ अहिलेसम्म।
ओके मुन्नी, जस्तै कि तपाईँलाई त्यो पछ्याउने छ होइन, रियल तपाईँको रियल लाइफमा पनि अब भद्रगोलको मुन्नीबाट त्यो चाम बनाइरहनु भएको छ, सिरिजमा पनि त्यही थियो र पछि यता मुन्नीलाई पनि खोज्दा पनि त्यत्तिकै हुनुहुन्छ। त्यस्तो त तिकडमहरू गरेको कहीँ कहीँ सुन्नु भएको छैन?
हजुर।
त्यो तिकडम गरेको जस्तै कि तपाईँको लागि तपाईँलाई फलो गर्ने तिकडमहरू हुन्छ नि, अरूले गरेको ए हरकतहरू होइन, तपाईँलाई चाहिँ मतलब पछ्याउनलाई जुन तपाईँलाई पाउनको लागि भद्रगोलमा उहाँले जुन त्यो तिकडम गरेको छ नि हनाथा।
ए लाइक कपी गर्ने टाइपको? ए ओके, मैले बुझेँ।
रियल लाइफमा चाहिँ छ कि छैन?
रियल लाइफमा हुनुहुन्छ। सबभन्दा पहिला चाहिँ I'm very thankful, किनभने सबैजनाले यति माया गरिदिनु भएको छ। अब सबभन्दा खुसी कति बेला लाग्दो रहेछ भने सानो सानो फुच्ची त्यो स्कुल बसबाट पनि मुन्नी दिदी मुन्नी मुन्नी भनेर त्यो चाहिँ एकदमै राम्रो फिल हुन्छ। अनि हुन्छ त्यो अलिअलि मान्छेहरूको त्यो एप्रिसिएसन होला जस्तो लाग्छ मलाई, त्यो पछ्याउने भन्दा पनि राम्रो काम।
होइन, ऊ मान्छे राम्रो छ, यत्तिकै पनि पछि लागिहाल्छन् होइन।
त्यो त थाहै छ नि।
ओके, अब यो आजको गीत छ नि, त्यो गीत चाहिँ कस्तो खालको हो?
अफकोर्स त्यो नसिकिने त यस भन्ने कुरा नि भएन, तर गीत चाहिँ मलाई एकदम मन परेको, रोमान्टिक, अलिकति त्यो केटीले पाउन त्यो अलिकति इम्प्रेस गर्न केही कुराले चाहिँ ऊ इम्प्रेस्ड भएको, अनि त्यस्तै त्यस्तै रोमान्टिक नै छ, राम्रो छ गीत चाहिँ एकदमै त्यो राम्रो।
ओके, भनेपछि अब पछिल्लो समयमा त सागर लम्साल बलेलाई चाहिँ यति म्युजिक भिडियोमा यति धेरै अफरहरू आइरहेको छ कि
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी के हो अब म्युजिक भिडियोमै जम्ने अलिक बढी हो कि के हो, के छ त्यसमा चाहिँ?
होइन यस्तो छ,
यो त टिमका साथीहरू रिसाउनु होला।
होइन यस्तो छ। अब जस्तै अहिले पत्रकार साथीहरू पनि अब कोही पत्रकारिता गरिराख्नु भएको छ होइन, पत्रकार साथीहरू नै कोही डाइरेक्टर हुनुभएको छ, कोही कलाकार हुनुभएको छ। आखिर गर्न त पत्रकारितै गर्नुभएको छ नि होइन। म भद्रगोलमा खेलेको छु, म म्युजिक भिडियोमा डिफ्रेन्ट गेटअपमा आइरहेको छु भने मैले पनि कलाकारितै गर्ने हो। आखिर यो पेसा हो, पेसालाई सम्मान गरे हो यो मैले।
भद्रगोलको सबै टिमहरू यति यति एक्सलेन्ट हुनुहुन्छ, यति यति मल्टी ट्यालेन्टहरू हुनुहुन्छ। दीपक आचार्य डिरेक्सनमा जमिरहनु भएको छ, मुन्नी फेरि पछि ब्याक टु ब्याक जाँदै हुनुहुन्छ। मुन्नी के छ तपाईँको यो पपुलारिटीलाई कहिलेकाहीँ डगमगाउनलाई हुन्छ नि, त्यो अरू धेरै प्रोजेक्टहरू आउँदाखेरि डगमगाउने हो कि भन्ने टेन्सन लाग्छ नि तपाईँलाई?
त्यो त एकदमै धेरै स्ट्रेस फिल हुने, किनभने अब एउटा जुन एउटा एक्सपेक्टेसन राख्नु भएको छ नि मान्छेहरूले।
अलिकति किन ग्याप गरिरहनु भएको छ तपाईँहरू?
एकदम होइन, मलाई गर्मी पनि भइरहेछ कि।
होइन ठिकै छ, गर्मी भएछ नि चाहिँ
तपाईँ होइन हट हुनुहुन्छ नि छेउमा।
एकदमै साइडमा हट मान्छे भएपछि।
होइन दाइ। अनि त्यो एक्सपेक्टेसन राख्नु भएको छ जुन मुनिले चाहिँ राम्रो काम गर्छ भन्ने छ नि त, अनि त्यो भएर चाहिँ काम गर्दाखेरि अलिकति केयरफुल, अडियन्सलाई पनि राम्रो भनिदिनुहोस् टाइपको एक्सपेक्टेसन चाहिँ लिनुहुन्छ। त्यही भएर सकेसम्म चाहिँ अलिकति आफूलाई मन परेको काम गर्ने हो, तर उहाँले पनि अब माया गरिदिनुहुन्छ होला भन्ने आश मात्रै गर्न पाइन्छ।
ओके, एकदमै राम्रो जोडी दुवैजनालाई अल the best, हाम्रो यही शुभकामना रहेको छ। अन्तिममा तपाईँले सागर लम्साल बलेको चाहिँ तारिफ गर्नु पऱ्यो भने के कुराको तारिफ गर्नुहुन्छ?
दाइ चाहिँ आफ्नो सरी
दाई भनिदिनु भयो।
Shit, man!
Okay, just kidding.
Okay, अब धेरै कुरा छ होइन, एउटा मात्रै गर्नु पऱ्यो भने भर्सटाइल हुनुहुन्छ जस्तो लाग्छ, किनभने नर्मली चाहिँ हामीले त्यो बले मात्रै देख्छ नि त, मान्छेहरूले चाहिँ बले मात्रै देखिरहेछ, तर उहाँसँग चाहिँ धेरै कुराहरू छ जुन चाहिँ एउटा एक्टर हुन्छ नि, एउटा लिड एक्टर मुभीको एक्टरमा हुनपर्ने पनि धेरै कुरा छ, डान्सदेखि लिएर एक्सप्रेसन एभ्रिथिङ। त्यही भएर उहाँलाई बले मात्रै नदेखिदिनु, सागर लम्साल भनौँ न, एउटा एक्टर हुनुहुन्छ नि त उहाँ त, त्यही भएर एउटा भर्सटाइल एक्टरको रूपमा चाहिँ हेर्नु त्यो राम्रो छ उहाँको।
फर्स्ट टाइम तपाईँले चाहिँ सागर लम्साल बलेको चाहिँ के हेर्नु भएको थियो उहाँको चाहिँ, जस्तै कि कुन एक्ट हेर्नु?
उसले थोडा हेरेको थियो नि, के हेर्छ?
होइन, मैले भन्नु खोजेको मतलब कुन एक्ट हेर्नु भएको थियो, के हेर्नु भएको थियो, कहाँको एक्ट हेर्नु भएको थियो, मुभी हेर्नु भएको थियो कि
होइन होइन, मैले भद्रगोल नै हेरेको थिएँ, भद्रगोलबाट नै हेरेको।
त्यो कुन सिरिज थियो, के थियो त्यो बेलामा?
एक्ज्याक्टली त ट्याक्क त याद भएन, तर मैले भद्रगोलबाट नै चिनेको।
ओके, तर मैले सागर लम्साल बलेको चाहिँ पहिलो मुभी हेरेको थिएँ, त्यो चाहिँ आर्यन सिग्देल थियो, लोफर थियो होइन, त्यसमा चाहिँ दया दाई पनि हुनुहुन्थ्यो होइन, त्यसमा सायद त्यही क्यारेक्टर तपाईँको हिट भएको थियो।
ए
हो, त्यही क्यारेक्टर हिट भएर अनि भद्रगोलमा आएको।
यस, के छ अब सिनेमामा फेरि आउने सम्भावना कति छ?
सिनेमा पक्कै पनि म गर्छु नै। अब
किनभने मुन्नीले यत्रो भनिसक्नु भएको छ।
रिसेन्टली अस्ति भर्खर एउटा फिल्म हैरान हैरान तपाईँहरूले थाहा पाइसक्नुभयो, खासै राम्रो गएन।
अब रिसेन्टली हामी मङ्सिर नभए पुसदेखि टिमको मुभी फ्लोरमा जान्छौँ। त्यसपछि आगामी दिनहरूमा आफ्नै प्रोजेक्टहरू गरौँ कि भन्ने सोचिरहेको छु। Let's see.
Okay, good luck. तपाईँको चाहिँ किनकि तपाईँको पोटेन्सियल चाहिँ मुन्नीले पनि थाहा पाइसक्नु भएको छ होइन। अब मुन्नीको फर्स्ट तपाईँले के हेर्नु भएको थियो? उहाँको एक्ट तपाईँले ड्रामा हेर्नु भएको थियो अथवा के हेर्नु भएको थियो कि अनुहारै हेर्नु भएको थियो?
नै उसलाई चाहिँ मैले होइन, उसलाई मैले फर्स्ट टाइम भद्रगोलमै देखेको हो। अनि को नयाँ आर्टिस्ट को आएछ भन्ने टाइपको भयो। अनि उसले नमस्ते गर्यो, नमस्ते भने, अनि पछि पछि अनि अब के के कुन चाहिँ रोलमा आएछ भन्ने कुरा चाहिँ सोचिरहेको थिएँ।
हेर्दा पुची पुची होइन,
अनि मैसँग सिन थियो, सिन मेरो फर्स्ट सिनै मैसँग थिएँ है। फर्स्ट सिनै मैसँग भइसकेपछि यसो हेरेँ, फर्स्ट टेकमा उसले एक्ट गर्दाखेरिमा चाहिँ I was really impressed with her कि उसको एक्टमा।
Thank you.
अनि ए राम्रो एक्टिङ गर्दो रहेछ भन्यो। अनि त्यसपछि त्यो टाइममा तिमी नाटक पनि गरिरहेको थियौ।
हजुर।
उसको लास्ट सोमा चाहिँ म पुगेको थिएँ, दिपक सर ऊ खेलेको थियो। अनि एक्ज्याक्टली, अनि त्यो हेर्दाखेरिमा ल त्यहाँ फेरि अर्कै क्यारेक्टर छ नि त, ल है सी is good actress भन्ने कुरा चाहिँ त्यो चाहिँ फिल भएको थियो।
विकास भर्सेस निकास। यस, अब यो जोडी जम्छ जस्तो लाग्छ मलाई, किनभने म्युजिक भिडियो पनि आइसकेपछि होइन। अब त्यो विकास भर्सेस निकासमा फर्स्ट टाइम मैले एक्ट हेर्दाखेरि नै मैले त्यहाँबाट भनेको थिएँ प्रियानाको चाहिँ खास केही हुन्छ जस्तो लागेको थियो। ठ्याक्कै पछि मुन्नीबाट आउनुभयो। मुन्नीमा पनि खास के छ, इङ्ग्लिस हो त्यो खतरा चाहिँ,
हो।
अनि इङ्ग्लिस बोलिदिने ढालिदिने मान्छेलाई होइन, दिने लाइफ ड्यामेज।
यहाँ दिने त्यहाँ दिने, लाइफ ड्यामेज गरिदिने हुन्छ नि होइन। हेर्नु भएको छ लाइफ ड्यामेज हेर्नु भएको छ?
हजुर हजुर हजुर।
अपडेट।
उहाँको मैले एउटा इन्टरभ्यू पनि भन्नाले पुरानो क्लिप थियो नि, उहाँ जब त्यो सिङ्गिङ गरेको, अनि एकदमै वा जस्तो भएको थियो, राम्रो लागेको थियो कि।
ओके, अब यो अलिकति रोमान्टिक बनाउँ न होइन, म्युजिक भिडियोमा सुटिङमा जानु परिहाल्छ तपाईँ होइन। अब बताइदिनुहोस् उहाँलाई चाहिँ अलिकति केही तपाईँको चाहिँ नि मुन्नीको क्यारेक्टरबाट केही जाओस् न उहाँको लागि। मलाई पसिना आइरहेको छ
गर्मी पनि अत्याधिक छ।
तपाईँको। ल अब मुन्नीबाट के आउँछ भित्र?
भोलिपल्ट जाओस् न पहिला।
सही कुरो बरु
ए आमा हो मुन्नी, तिम्रो गेटअप चाहिँ हो के आजको? कसले सिकायो तिमीलाई यस्तो गेटअप गर्न?
त हामीलाई हाम्रो मम्मीजी छ न गाउँमा, उहाँले नै सिलाइदिएछ, हामीले यो लाएछु त पिङ्क कलर हामी नङ्गा पनि लाएछु, सबैतिर पिङ्क लाएछु, त्यही नै हो।
जे होस् मागेर भए पनि मुन्नीले चाहिँ राम्रै लगाउने हो के।
केही मागेर भए पनि राम्रो लाग्ने हो। के अरे मुन्नीको अलिकति टिजर हामीले पनि सकिगोनीको टिजर पनि हेरेको थियौँ, अलिकति सस्पेन्स पनि देखिएको छ होइन।
हजुर
टक्क रक्षा अनि त्यसपछि उहाँ आउनुभएको छ अनि बिचमा जिग्री हुनुहुन्छ, के हो भन्ने कुरा चाहिँ सकिगोनी आइसकेपछि थाहा हुन्छ होला होइन।
हजुर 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 हजुर।
रक्षा दिदीसँग
मेरो मात्र पसिना होइन, तिम्रो पनि पसिना आइरहेछ नि सायद।
मेरो बाहिर अलिकति मात्रै आहा है, धेरै आहा होइन, बुझ्नुभयो?
मेरो त जहिले यस्तै हो।
होइन, हेल्दी हुनुहुन्छ नि त, जो मान्छे धेरै हेल्दी छ उहाँको धेरै पसिना आउँछ।
हो
ओके, टिचरमा कस्तो रह्यो त्यो एक्सपिरियन्स रक्षा दिदी अनि त्यसपछि जिग्री दाई?
एक्ज्याक्ट। मलाई फेरि कस्तो राम्रो त फिल भएको थियो, किनभने अभियसली त्यो, तर के पनि फिल भएको थियो भने कति उहाँहरू भनेको यस्तो सिनियर आर्टिस्ट नि त, अनि म त कस्तो लक्की भएछु उहाँहरूसँग काम ट्याक्क के त्यो टिजरमा पनि कस्तो राम्रै फिल भएको थियो, लक्की नै हो भन्छु आफूलाई।
अनि राम्री पनि देखाएको थिएँ भन न त्यो टिजरमा।
होला।
ओके, को कसले टिजर हेर्नु भएको छ तल कमेन्ट गर्नु होला, लभ रियाक्ट गर्नु होला। धेरैले कमेन्ट्स गरिरहनु भएको छ, मुन्नीलाई मन पराउने हाजिर गरौँ, रक्षालाई मन पराउने हाजिर गरौँ, सागर लम्साल बलेलाई माया गर्नेलाई हाजिर गरौँ होइन।
अहिले त पछिल्लो समय कमेन्टै त्यही हुन्छ नि त होइन।
हजुर हजुर।
ओके, लास्टमा फाइनली के भन्नुहुन्छ तपाईँको इङ्ग्लिस टोनमा, इङ्ग्लिसमा?
के मेरो नर्मल इङ्ग्लिस टोनमा कि त्यो मुन्नीको?
नो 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 नो, मुन्नीको इङ्ग्लिस
होइन, नर्मली भन्दा नि हुन्छ।
होइन। उहाँको नर्मली त मैले धेरै खतरा लागेको थियो त्यो बेलामा नि।
अब नर्मली बोल्दाखेरिमा अब प्रभातै ढल्ला भन्ने डर भइसक्यो यहाँ होइन।
ए अँ।
जाओस् please।
Thank you so much guys for watching our video. I hope you guys liked it and don't forget to like, comment and subscribe.
धन्यवाद धन्यवाद।
नमस्ते।
खै त रियाक्टै आएन तपाईँको। सही कुरो दिनु तपाईँ पनि।
आउनु परेन भने।
ओके, अल the best. तपाईँहरूको म्युजिक भिडियो एकदमै सफल रहोस्। यसको बोल र गीत चाहिँ भन्नु भएन तपाईँले, कसको को कसको हो भनेर।
कालो कोठी हो,
कालो कोठी सिङ्गर चाहिँ हाम्रो टेकन दाहाल हुनुहुन्छ, अनि डिरेक्सन चाहिँ हाम्रो शान थापा दाई सर हुनुहुन्छ।
टेकेन शान थापा।
ओके, अल the best तपाईँलाई यो म्युजिक भिडियोको पनि तपाईँ दुवैजनालाई अनि सकिगोनीको लागि पनि all the best. Thank you so much important समयको लागि।
नमस्ते, thank you.
Thank you so much, thank you, thank you.